नयाँ घर बनाएको हप्ता दिनमा नै पानी चुहियो, भित्ताहरू रसाएर सबै कुरूप देखियो। के यो समस्या घर निर्माणको समयमा नै निर्मूल पार्न सकिन्छ त? यसको उत्तर हो सकिन्छ र कम खर्चमा नै गर्न सकिन्छ। Water proofing. यदि तपाईले घर बनाउने क्रममा यो पार्टलाई स्किप नगरी काम गर्नुभएको छ भने यसले घरमा पानी चुहिने अनि सिपेज जस्ता समस्या आउन दिँदैन र तपाईको घरलाई धेरै कुराहरूमा फाइदा पुर्याउँछ। पहिलो कुरा स्ट्रक्चरल इन्टिग्रिटी स्टेबल। घर निर्माण गर्ने क्रममा वाटरप्रुफिङ गर्नु भएन भने पछि सिपेज भएर कंक्रिट र स्टिल अर्थात् रडहरू कमजोर बनाउँछ। फलस्वरूप घरमा क्र्याक आउँछ र स्ट्रक्चर इन्टिग्रिटी कमजोर बनाउँछ, जसले तपाईको घर कोल्याप्स हुनेसम्मको जोखिम उत्पन्न गर्छ। सो तपाईको घरलाई टिकाउ र सुरक्षित राख्नको लागि वाटरप्रुफिङ एकदमै अनिवार्य रहेको छ। दोस्रो भनेको एस्थेटिक स्टेबल। वाटरप्रुफिङ गर्नु भनेको यसले तपाईको घरलाई मोइस्चर फ्री बनाउनु हो, जसले घरको वाल तथा सिलिङमा धब्बा र ढुसी जस्ता समस्या ग्रोथ हुन दिँदैन। साथै सिपेजले घरको सौन्दर्यलाई बिगार्छ, तर यदि तपाईले वाटरप्रुफिङ गर्नुभयो भने यस्तो कुनै प्रकारको समस्याहरू आउँदैन र घरको एस्थेटिकलाई एकदमै स्टेबल राख्दछ। तेस्रो भनेको कस्ट सेभिङ। यदि तपाईको घरमा सिपेज भयो भने ढुक्क हुनुहोस् कि तपाईले यसको समाधानमा घर बनाउँदा वाटरप्रुफिङ गर्न लाग्ने खर्चभन्दा 3 गुणा धेरै खर्च गर्नुपर्ने हुन्छ। खर्चसँगै झन्झटिलो र फोहोरको त कुरा नै नगर्नुहोस्। तर यदि तपाईले घर निर्माणको क्रममा नै यो काम गर्नुभयो भने चाहिँ कम खर्चमा नै वाटरप्रुफिङ गर्न सक्नुहुन्छ र घरलाई यस्ता सिपेज तथा लिकेजका कुराहरूबाट टाढा राख्न सक्नुहुनेछ। अब आफै इमेजिन गर्नुहोस्, घर निर्माणको क्रममा वाटरप्रुफिङ कतिको जरुरी छ त। तर यदि तपाईले घर बनाइसक्नु भएको छ अनि अहिले सिपेज तथा लिकेजका समस्याहरू देखिएका छन् भने एक्सपर्ट टिमलाई घरमा बोलाएर दीर्घकालीन रूपमा समाधान गर्नुहोला र यसको लागि स्क्रिनमा दिएको नम्बरमा आजै कल गर्नुहोला। समस्या रहित घर निर्माण तथा मर्मत सम्भारको लागि एक्स्पर्ट सेवा घरदेखि दरबारसम्म।